म्याद थपिएको छ 4 दिनका लागि भनेर थोरै यस विषयमा जानकारी गराइदिनुहोस् त।
कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले आज रवि लामिछानेको हकमा 8औं र छविलाल जोशीको हकमा 9औं पटक म्याद थप गरेको छ र सबै ती बाहेक 5 जना जो संदिग्ध व्यक्ति जो हिरासतमा हुनुहुन्छ उहाँहरू सबैको हकमा यो म्याद थपिएको हो। 4 दिन। अब यो म्याद थप
तपाईँ निरन्तर रूपमा यस केसलाई फलोअप गरिराख्नु भएको छ। सञ्चारकर्मी आदरणीय दाई प्रमोद दाईसँग पनि हामी यस विषयमा बुझ्नेछौँ। उहाँ भर्खरै अदालत भित्रबाट बाहिर निस्किनु भएको छ। हामीले सुनेका छौँ भर्खरै म्याद थपिएको छ 4 दिनका लागि भनेर। थोरै यस विषयमा जानकारी गराइदिनुहोस् त।
कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले आज रवि लामिछानेको हकमा 8औं र छविलाल जोशीको हकमा 9औं पटक म्याद थप गरेको छ र सबै ती बाहेक 5 जना जो संदिग्ध व्यक्ति जो हिरासतमा हुनुहुन्छ उहाँहरू सबैको हकमा यो म्याद थपिएको हो। 4 दिन। अब यो म्याद थपिँदा अब 4 दिन थपिँदाखेरि यो ठिक 90 दिनका लागि हुन्छ। 90 दिन छविलाल जोशी पक्राउ परे यताको 90 दिन हो, रवि लामिछाने पक्राउ परे यताको 60 दिन हो। आज 60 दिन। त्यसकारणले यो इजलासले के आदेश गरेको छ म त्यो पनि पढेर सुनाउँछु। कास्की जिल्ला अदालत इजलास, जिल्ला न्यायाधीश श्री हिमलाल बेलबासे अनुसन्धानका लागि हिरासतमा राख्ने अनुमति सम्बन्धी आदेश। यसमा संगठित रूपमा सहकारी ठगी गरी सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ गरेको सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा पेश गरिएका लीला पछाई समेत 5 जनाको हकमा थुनामा राख्ने म्याद थप गरिपाउँ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्की मार्फत जिल्ला प्रहरी कार्यालय कास्कीको चलानी नम्बर 11171 मिति 2081 9/2 को पत्र पेश हुन आएको सन्दर्भमा जिल्ला सरकारी वकिल कार्यालय कास्कीबाट अनुसन्धान प्रतिवेदन समेतको विश्लेषण गरी प्रतिवादीहरूलाई मुद्दा चल्ने नचल्ने तर्फ निर्णय गर्ने लगायतको कार्य गरी अभियोग पत्र दायर गर्ने कार्य भइरहेको हुँदा पक्राउ परेका प्रतिवादीहरूलाई प्रहरी हिरासतमै नराखी छाडिदिँदा निजहरू भाग्न उम्कन सक्ने सम्भावना रहेको भन्ने समेत प्रयोजन खुलाई देहाएका प्रतिवादीहरूको हकमा म्याद थप माग भएको हुँदा प्रतिवादीहरू 5 जनाको हकमा म्याद थप गर्न मनासिब देखिएबाट सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 17(4 बमोजिम मिति 2081 9/2बाट लागू हुने प्रतिवादीहरूमध्ये लीला पछाई, छविलाल जोशी, रवि लामिछाने, रामबहादुर खनाललाई प्रहरी हिरासतमा रहने गरी जम्मा 4 दिन र प्रतिवादीहरू मध्येका कृष्ण बहादुर गुरुङ स्वास्थ्य उपचारको लागि अस्पतालमा नै रहेको देखिँदा निजको हकमा अस्पतालमा नै रहने गरी जम्मा 4 दिन म्याद थपको आदेश गरिएको छ। हिरासतमा राख्न अनुमति दिएका व्यक्तिहरू लीला पछाई, छविलाल जोशी, रवि लामिछाने, रामबहादुर खनाल र कृष्ण बहादुर गुरुङ। इतिसम्म 2081 साल पुस महिना 2 गते रोज दिन शुभम। यो कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले केही अगाडि जारी गरेको आदेश हो। सदाझैँ आज पनि सरकारी वकिल र रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले तर्क र तथ्यहरू इजलासमा राख्नु भएको थियो, म्याद थपको पक्ष र विपक्षमा। विशेषतः सरकारी वकिलहरूले हिजो मात्रै प्रहरीले रायसहितको प्रतिवेदन बुझाएको र त्यो प्रतिवेदनलाई विश्लेषण गरेर मुद्दा चल्ने वा नचल्ने निर्णय गर्न, चल्ने भए कुन कुन कसुरमा मुद्दा चल्ने हो त्यसको निर्क्योल गर्न र कुन प्रतिवादीलाई कुन अभियोग लगाउने अथवा सिफारिस भएका तिनटै अभियोग लगाउने वा नलगाउने भन्ने निर्णय गरेर विश्लेषण गर्नका लागि समय चाहिन्छ। यो अब बाँकी रहेको 4 दिन पनि पर्याप्त त होइन, त्यो बीचमा हामी मुद्दा लिएर आउँछौँ भन्ने हिसाबले उहाँले म्याद थपको लागि दलिल पेश गर्नुभएको थियो। यो 4 दिन हामीलाई चाहिन्छ मुद्दाको विश्लेषण, अभियोजन पत्र तयार र कसलाई कुन अभियोग लगाउने भन्ने निर्णय गर्नका लागि यति 4 दिनको म्याद चाहिन्छ भनेर उहाँहरूले दलिल राख्नु भएको थियो। उता रवि लामिछानेका निजी कानुन व्यवसायीले अनुसन्धान सकिसकेका कारण अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन समेत सरकारी वकिललाई बुझाइसकेका कारण अब अनुसन्धान बाँकी छ भन्ने बहानामा कुनै पनि व्यक्तिलाई हिरासतमा राख्नु फौजदारी न्याय प्रणाली विपरीत हुने भएकाले रवि लामिछाने सहितलाई एक मिनेट पनि हिरासतमा राख्न हुँदैन, कानुनले दिँदैन, किनकि अनुसन्धान सकिसकेको छ। अनुसन्धान सकिएका व्यक्तिलाई हिरासतमा राख्न मनासिब नहुने कारणले हाजिर जमानीमा छोड्नका लागि आफ्ना तर्कहरू इजलास समक्ष राख्नु भएको थियो। यद्यपि अदालतको आदेशमा थप 4 दिन म्याद थपिएको छ। त्यसैगरी अनुसन्धानका लागि हिरासतमा राख्नु अहिलेसम्मको प्रक्रियालाई ठिकै अदालतले आदेश गरिसकेका कारण ठिकै माने पनि अब अनुसन्धान सकियो र अनुसन्धानको विश्लेषण गर्नका लागि उहाँहरूलाई हिरासतमा राखिरहनु पर्दैन। के विश्लेषण उहाँहरूलाई सोधेर अभियोग लगाउने हो भने राख्नुहोस्, तर हाम्रो अभ्यास अभियुक्तलाई सोधेर अभियोग लगाउने छैन, त्यसकारणले उहाँहरूलाई हिरासतमा राख्नु पर्दैन भन्ने उहाँहरूले दलिल राख्नु भएको थियो। तर इजलासले फेरि 4 दिनको म्याद थपेको छ। अब 90औं दिनको दिन हामीले हिजो अस्ति पनि टिप्पणी चर्चा गरिरहेका थियौँ, रवि लामिछाने सहितको हकमा 90औं दिनका दिन अदालतमा मुद्दा आउँछ भनेर हामीले जुन विश्लेषण गरिरहेका थियौँ, तथ्यले 90औं दिनका दिन यो मुद्दा जिल्ला अदालतमा आउने,
90 दिनसम्म राखेरै छाडे, यसो 200 दिनसम्म राख्न मिल्थ्यो भने पनि राख्थे यिनीहरूले।
90 दिनसम्म रवि लामिछानेको
यो देखि हेर्दा
त्यही अब कानुनको अहिलेको 90 दिन सम्पत्ति शुद्धिकरण समेतको प्रयोजनका लागि 90 दिनको म्याद प्रहरीले पाउँछ अनुसन्धानका लागि। छविलाल जोशी पक्राउ परे यताको 90औं दिनमा अदालतमा मुद्दा आउने चाहिँ निश्चित भएको छ। अब अदालतमा मुद्दा आएपछि अब कुन अभियोगमा कसलाई कुन अभियोग लागेर मुद्दा आउँछ, कसुर के राखेर मुद्दा आउँछ, त्यो सरकारी वकिलले निर्णय गर्नेछ। र मुद्दा आएपछि अदालतमा हुने थुन्सेक बहसले उहाँहरूलाई साधारण तारिकमा छोड्ने हो, धरौटीमा छोड्ने वा पूर्वपक्षमा पठाउने हो मध्ये एउटा आदेश गर्नेछ र त्यही रूपमा यो मुद्दा अगाडि बढ्नेछ। आज रवि लामिछाने स्वयंले इजलासमा दुईवटा कुरालाई स्पष्ट पार्नु भएको थियो। इजलास बस्नु अघि नै न्यायाधीशले तपाईँ अस्पताल जानु भएन नि भनेर सोध्नु भएको थियो। रवि लामिछानेले म दम्बका कारण अस्पताल नगएको होइन, मेरो आत्मविश्वास आत्मबल अलि बढी भएका कारण म अस्पताल नगएको हो, अस्पताल नजिकै थियो, त्यस्तो परिस्थिति आउँदा म जानका लागि तयारी थिएँ, तर मैले कसैलाई देखाउनका लागि होइन कि मेरो आत्मविश्वासले मलाई अस्पताल जान दिएन, त्यस कारणले म अस्पताल भर्ना भएन भनेर इजलास सुरु हुँदैखेरि उहाँले राख्नु भएको थियो। र इजलास सकिँदै गर्दा रवि लामिछानेले अर्को एउटा आग्रह गर्नुभएको छ कि अनुसन्धानका विषय, अनुसन्धानका प्रतिवेदनका नाममा विभिन्न सञ्चार माध्यमले विभिन्न खालका अफवाह फैलाइरहेका छन्। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैंकमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा मात्रै प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नु भएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु भएको छ। आजका लागि अदालतमा भएको प्रक्रिया यति हो।
केही मिडियाहरूमा त।